30को टार्गेट त हुन लागेको थियो नि, 3000 पुग्यो, तपाईँको 30 अरब जतिको कारोबार पनि भयो, 22 अर्ब तोडेर होइन, 3000 पनि पुग्यो। तर के भयो भन्दाखेरि पोलिसी अलिकति मिलेन, अलिकति अस्थिरता बढ्यो। त्यो बेला तपाईँको प्रफिट बुक ट्रेडर्स बढी छन्, प्रफिट बुक गरे अनि हाइली प्रफिट बुक गरे। त्यही बिचमा अन्यलताको कुराहरू आयो, बजारमा नेगेटिभ कुराहरू आयो। अब यो आउँदाखेरि के भयो भने अलिकति हाइली प्रफिट बुक भयो, कम प्रफिट गर्नेहरूले पनि कम प्रफिट पनि बुक गरे र बजार घट्यो। घट्दाखेरि के भयो भने तपाईँको सानोतिनो लगानीकर्ताहरू लस पनि बुक गरे। लस बुक गर्दाखेरि मार्केट घट्दै गयो। घट्दै जाँदाखेरि के भयो भने यही बिचमा तपाईँको यो सुधारको कार्यक्रम हुँदै थियो, फेरि बजार बढ्न लागेको थियो होइन। बजार बढ्दा बढ्दै तपाईँको यो आन्दोलन भइदियो। अब आन्दोलन हुँदाखेरि एकातिर सुधारको कार्यक्रम आइरहेछ, एकातिर आन्दोलनले गर्दा बजार घटिरहेछ होइन। यो डिस्टर्बेन्सहरू भएकोले बजार चाहिँ नपुगेको हो। अब यही कुरामा गर्ने भने इन्डियामा हेर्नुहोस् 83,000 क्रस छ, श्रीलङ्कामा 21,500 छ, बङ्गलादेशको त्यस्तो छ, पाकिस्तानको पनि 65-70 हजार कति छ, मलाई एक्ज्याक्ट थाहा छैन त्यस्तो। साउथ एसियन कन्ट्रिजमा सबभन्दा कम त हाम्रै हो इन्डेक्सहरू होइन। त्यस कारणले बजार बढ्नुपर्ने पनि धेरै कुराहरू देखिरहेछ पोलिसीले र हरेक कुराहरूले गर्दा होइन। त्यस कारणले मलाई के लाग्छ भने बजार चाहिँ अबको अवस्थामा अलिकति सिचुएसन मिल्यो र लगानीकर्ताहरूको मास साइकोलोजी जुन यो एउटा जुन डर त्रास छ त्यो अलिकति फर्केर आएर कन्फिडेन्ट बिल्ड गर्यो होइन। र अहिले तपाईँको सेभेनबाट सुझाव आयोगको पनि सुधारको कुराहरू पनि आउनेवाला बाँकी छ। त्यो आइदियो भने बजार चाहिँ अलिकति लगानीकर्ताहरू मोरल बुस्ट भएर बजार बढ्ला कि राम्रो होला कि जस्तो लाग्छ मलाई।